मदिरा सेवन गरेर गाडी चलाउने र लेन अनुशासन उल्लङ्घन गर्ने त्यो वर्गलाई नै लक्षित गरेर हाम्रो प्रेजेन्टेसन चाहिँ सञ्चालन गर्छौँ। 25 वर्षभन्दा तलको मान्छे नै दुर्घटनामा परेर ज्यान गएको र अक्सर मान्छेहरूले तीव्र गतिमा गाडी चलाएको नै हामीले पाएको हुनाले प्लस पैदल यात्रीहरूको चाहिँ सडक प्रयोग गर्ने क्रममा चाहिँ दुर्घटना भएर घाइते हुन सक्ने सम्भावना हुन्छ र कतिपय अवस्थामा चाहिँ ज्यानैसम्म पनि जान सक्ने अवस्था रहन्छ। त्यो कुरालाई रोक्नको लागि चाहिँ हामीले यो अभियानको रूपमा यो कार्यक्रम गरिरहेछौँ। सडक यस्तो भएर त सायद हामीले मदिराको मापदण्ड पनि पाउँथ्यौँ होला, तर हाम्रो सडकको अवस्था त्यस्तो छैन त। यो अवेरनेसको क्रम हो। हामीले नेपाल प्रहरीले यो फ्री कस्ट यो कार्यक्रम सञ्चालन गरिरहेको छ, तर पनि आम नागरिकहरूले चाहिँ यसलाई सजायको रूपमा लिनुभएको छ। अनि त्यसले गर्दाखेरि अरू बरु म जति पैसा भए पनि जरिवाना तिर्न तयार छु, म क्लास बस्न नपाए हुन्थ्यो जस्तो उहाँले कुरा गर्नुहुन्छ। तर अब पछि उहाँलाई राख्नलाई चाहिँ एकदमै गाह्रो, उहाँहरूलाई आफूलाई पनि असजिलो हुन्छ। तर बसिसकेपछि चाहिँ उहाँहरू आफैले चाहिँ के भन्नुहुन्छ भने यो एकचोटि बस्नै पर्ने रहेछ भन्ने कुरा हुन्छ। मदिरा सेवनको क्लास चाहिँ 2068 सालबाट सुरु गऱ्यौँ हामीले मङ्सिर 17 गतेबाट। त्यो अनुपातमा यो रेसियोहरू चाहिँ अलिकति घट्दै घट्दै गइरहेछ। पहिला पहिला हामी 1000 जनालाई लिन्थ्यौँ, अब अहिले चाहिँ केही समय चाहिँ 700-800 मान्छेलाई गऱ्यौँ। अब केही समय त्यो 500को हाराहारीमा रहिरहेको थियो, अब अहिले चाहिँ त्यो सङ्ख्या घटेर 400तिर आएको थियो, अहिले चाहिँ 200 300 200 300 वरिपरि चाहिँ भइरहनु भएको छ। ट्राफिक पुलिसले लिएर आएको यो अभियान चाहिँ के हो भने सेवन गरेर गाडी चलाउन पाइँदैन भन्ने कुरा सवारी ऐनमा पनि स्पष्ट व्यवस्था भएको हुनाले हामी सेवन गरेर गाडी नचलाउनको लागि चाहिँ उहाँहरूलाई अभिप्रेरित चाहिँ गर्छौँ। अनि उहाँ आफू पनि दुर्घटनामा पर्ने अनि आफू नजिकको अरूहरूलाई पनि दुर्घटनामा पार्ने र निर्दोष मान्छेको ज्यान पनि जान सक्ने सम्भावना भएको हुनाले यसलाई चाहिँ हामीले अलिकति कडाइका रूपमा नै हामी प्रस्तुत भएका छौँ। तर लेन डिसिप्लिन भन्ने अर्को कुरा छ। सडकको व्यवस्थापनलाई चुनौती गर्ने र दुर्घटनाको कारण भनेको चाहिँ लेन डिसिप्लिनमा नबस्ने। बाँकी कुरा के अर्कोचोटि आउँदा गर्ने हो कि यसलाई अन्तिमपल्ट गर्ने हो कि के हो? आज पहिलोचोटि आउनेहरू भइहाल्नु भएन, दोस्रोचोटि आउनेहरू त कोही हुनुहुन्न क्या? अक्सर नआउने कोसिस गर्ने प्लिज है। मदिरा सेवन गरेर अर्कोचोटि म गाडी चलाउन भन्ने किसिमको एउटा मानसिक त्यो पूर्व तयारी गर्नलाई चाहिँ हामीलाई उहाँलाई प्रोत्साहन गर्छौँ हामी। बाँकी जीवन सुरक्षित रहोस्, हामी पनि त्यही कामना गर्छौँ है त।